सम्पूर्णमा नमस्ते। म यति बेला दैलेखको श्रीस्थान मन्दिर लिएर आइपुगेको छु। यहाँको एउटा विशेषता भनेको परापूर्वकालदेखि बत्ती आफै बलेको बलै छ। यो कसरी बल्यो भन्ने विषयमा चाहिँ अहिले यहाँको पेट्रोलको उत्खनन हुन सुरु भइसकेपछि तल पेट्रोलियम पदार्थ छ भन्ने अनुमान चाहिँ लगाएर त्यो अनुसार काम भइरहेको छ भने यहाँ बत्ती कसरी बलिरहेको छ त्यो चाहिँ म तपाईँहरू देखाउन चाहन्छु। ओम नमः शिवाय। पञ्चकोशी ज्वाला क्षेत्र श्रीस्थान मन्दिर तपाईँहरू हार्दिक स्वागत गर्दछ भनेर यहाँ यसरी गेट बनाइएको छ। यो गेटबाट यसरी हामी चाहिँ भित्र छिर्नेछौँ। यो मन्दिर परिसर हो। यहाँ यसरी हामी देख्न सक्छौँ यो परापूर्वकालदेखि नै यसरी अटोमेटिक ज्वाला अथवा बत्ती बलिरहेको छ। यसलाई मन्दिरको रूपमा यसरी परिणत गरिएको छ। यसलाई मन्दिर बनाएर यहाँ मन्दिर बनाएर यसरी राखिएको छ। त्यसै गरी यहाँ यस्तो चाहिँ धेरै ठाउँमा छ, त्यो मन्दिरमा पनि त्यस्तो देख्न सकिन्छ। यहाँ दुई ठाउँमा यसरी बत्ती बलिरहेका छन् र बत्तीलाई मन्दिरको रूपमा परिणत गरिएको छ र यसरी मन्दिर बनाएर बिचमा चाहिँ बत्तीलाई धार्मिक रूपमा राखिएको छ। अन्य के को लागि राख्नु भएको?
टिका लगाएको।
ए
यो टिका त चाहियो त हजुर, खोइ त यहाँको प्रसाद भन्दाखेरि हामीले के दिने?
हो, कति वर्षदेखि बलिरहेको छ?
यो भयो होला हजुर 10,000 भन्दा कम छैन हजुर।
ए
अब 600 वर्षभन्दा पहिला अब हाम्रो बाजेहरू आउनुभएको, उहाँले भन्नुभएको यो पहिल्यैबाट हेर्नु न, माथि माथि हेर्नुहोस् त यो कस्तो छ।
हजुर,
यो मान्छेले अब बनाएको त होइन होला, यो भगवान्ले बनाएको अब कहिले हो, सत्य कहिले थियो थाहा छैन यो।
हजुर हजुर। ए भनेपछि यो बत्तीलाई भगवान मानेर मन्दिर बनाएको अहिले भर्खरै पुरानै मन्दिर हो त्यसो भए यो?
हजुर हजुर, पुरानो।
एहे, हामी यहाँ देख्न सक्छौँ यहाँ चाहिँ कुनै ग्यास, आगो, दाउरा कुनै जोडिएको छैन। यसको प्वालबाट आगो निस्किरहेको छ। बत्तीलाई यसरी मन्दिरको रूपमा चाहिँ राखिएको छ। यहाँ केही कलात्मक पुराना मूर्तिहरू र यो मन्दिरको डिजाइन हेर्दा पनि यो धेरै हजारौँ वर्ष पुरानो मन्दिरको रूपमा चाहिँ यसलाई देख्न सकिन्छ। र यो ज्वालालाई यसरी मन्दिर बनाएर यहाँनिर राखिएको छ, देवताको रूपमा रूप दिइएको छ। हामी देख्न सक्छौँ यस्ता मन्दिरहरू यहाँ चाहिँ दुईवटा छन्। दुई ठाउँमा यसरी ज्वाला बलिरहेको छ र त्यो ज्वालालाई दुईवटा मन्दिरको रूपमा यसरी स्थापना गरिएको छ। हामी दैलेख यात्रा गर्ने क्रममा यहाँभित्र छिरेर यहाँको दर्शन पनि गऱ्यौँ। हाम्रो साथीहरू, हाम्रो टिम सम्पूर्ण यतै दर्शनमा व्यस्त हुनुहुन्छ। यहाँको मन्दिर परिसरमा यता हामी शिवलिङ्ग अनि शिवको वाहन साँडे पनि हामी त्यहाँ देख्न सक्छौँ। ज्वाला द्वीप चाहिँ खोलापारी छ भन्ने थाहा पाइसकेपछि हामी उता खोलापारी जाँदैछौँ। फेरि खोलापारीको मन्दिरमा सेतो खालको दीप बलिरहेको छ भन्ने सुनिएको छ।
यहाँ पानीमा बल्ने हुनुहुन्छ। यहाँ जति पानी भयो उति बढ्ने, पानी कम हुँदा घट्ने, सानो आगो हुने हुन्छ।
यो पानी बल्ने हो यसको?
पानी आएपछि बढी आगो बल्ने।
ए, जति पानी आयो त्यति आगो बल्ने नि।
हेर्नुहोस्। हजुर, पानी बगिरहेको छ।
ल यहाँ चाहिँ जस्तो हामीले पारी रातो खालको ज्वाला देखिरहेका थियौँ भने यहाँ चाहिँ सेतो खालको ज्वाला हामीले देख्न सक्छौँ। यो अब पारी जाउँ है त, पारीकोमा गएर कुरा गरौँला है।
हजुर, ज्योतिष हेर्ने हुन्छ नि त आफ्नो हाम्रो।
हजुर हजुर। हजुर चाहिँ यहाँको पुजारी होइन?
हजुर
यहाँको जुन यो ज्वाला बलिरहेछ, यो बत्ती जुन बलिरहेछ, यसको बारेमा के बताइदिनु न।
हजुर हजुर। अब यो हाम्रो बत्ती ज्वालाजी अब हाम्रो पुर्खाले मान्दै आउनु भएको र यो सत्ययुगदेखि नै बलिराखेको भन्ने हाम्रो बाजे पुर्खाहरूले भन्नुभएको हो।
हजुर हजुर
र हामीले कथा पुराणमा पनि यही नै भेटायौँ होइन।
हजुर
र हाम्रो तिनवटा ज्वालाजी हुनुहुन्छ यहाँ। काली ज्वाला भन्ने उहाँको नाम छ।
हजुर।
यहाँ ज्वाला बलिसकेपछि काली माताजी उत्पत्ति हुनुभएको रे भन्ने हामीले कथामा पुराणमा भेटायौँ।
ए,
माथि श्री ज्वाला मेन ज्वाला उहाँ हुनुहुन्छ।
श्री ज्वाला।
पाण्डव भगवान्ले बनाएको घर पनि मन्दिर पनि छ होइन।
ए, पाण्डव भगवान्ले बनाएको मन्दिर हो त्यो?
हजुर, ज्वाला बलिसकेपछि पाण्डव भगवान्ले बनाउनु भएको हो भनेर हाम्रो पुर्खा बाजेहरू भन्नुहुन्थ्यो होइन, पाँच पाण्डव।
हजुर। पाण्डव भने पाँच पाण्डवहरूले? ए हजुर हजुर हजुर
हजुर। अनि यहाँदेखि पारी यो पानीमा बल्ने हाम्रो सीता ज्वालाजी हुनुहुन्छ।
हजुर
र राम सीता वनवास हुँदा यहाँ आएर बस्नुभएछ र त्यहाँदेखि सीता ज्वाला नाम राख्नुभएछ।
हजुर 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 हजुर
यहाँ तिनवटा ज्वालाजी हुनुहुन्छ।
हजुर
हाम्रो श्रीस्थान मन्दिरमा तिनवटा ज्वाला हुनुहुन्छ।
हजुर हजुर हजुर। ए, भनेपछि त्यो माथिको मन्दिर चाहिँ पाँच पाण्डवले बनाएको होइन त्यसो भए?
हजुर
ल ठिक छ। हजुर, प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद है।
हजुर हजुर, धन्यवाद।
हजारौँ वर्ष अगाडि पाँच पाण्डवले निर्माण गरेको यो मन्दिर र हजारौँ वर्षदेखि दीप प्रज्वलन भइरहेको छ। यहाँ चाहिँ कुनै ग्यास, दाउरा अथवा कुनै पनि केमिकलको प्रयोग गरिएको छैन। यो अटोमेटिक यसरी बत्ती बलिरहेको छ। यो सत्ययुगमा बनेका यी मूर्तिहरू पनि हामी यहाँ देख्न सक्छौँ, कलात्मक मूर्तिहरू। र यो चाहिँ खास गरेर यो मन्दिर चाहिँ यो पाँच पाण्डवले चाहिँ बनाएको भनेर पुजारीले भन्नुभयो। श्रीस्थान मन्दिरको र यो ज्वालाको दर्शन गरेर सकिसकेका छौँ। अब हाम्रो यात्रा यहाँबाट फेरि गुराँसीतिर अगाडि बढ्नेछ। यस्तै यस्तै भिडियो हेर्न यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहुन र अरू माझ पुर्याउन सेयर पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यति बेर भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।